नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ हाँसिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो घरमा अलिकति गफ गाफ थियो, त्यही भएर म चाहिँ आज भिडियो चाहिँ अहिले भर्खरदेखि सुरु गरेको। अहिले चाहिँ एक पनि बजिसकेको छ होइन। खाना पनि भर्खर भर्खर खाएर म चाहिँ निस्किएर बाख्रा फुकाउनु पऱ्यो भनेको। अब बाख्रा म फुकाएको ओरेको चाहिँ देखाउँदिनँ तपाईँहरूलाई, एकैचोटि फुकाइसकेपछि मात्र देखाउने छु। बाख्रा चाहिँ यहाँ छ। अनि अब म चाहिँ बाख्रा गोठाला जान्छु। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला र हेरेर कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु होला है त। बाख्राहरू चाहिँ यहाँ छ। अब हामी चाहिँ म चाहिँ बाख्रा फुकाएर लान्छु। ल ल ल म चाहिँ बाख्रा लगेर जाँदैछु। ल म चाहिँ जाँदैछु, छाता पनि लगिनँ आज चाहिँ, म त्यत्तिकै भुल्दैछु क्या। घाम यस्तो चर्को लागिरहेको छैन, मर्छु होला त अनि फेरि यस्तो घाममा त। ल बाख्रा चराउने नि यो लै जहिले तहिले बाख्रा गोठालाई के गर्नु र, बाख्रा गोठालाई गर्नु पऱ्यो, बस्नु पऱ्यो, अरू काम गरौँ भने छैन। आजको मौसम चाहिँ एकदम राम्रो छ क्या, घाम लागिरहेछ पुरै। र म चाहिँ यहाँ बसिरहेको छु शीतलमा, अनि बाख्रा चाहिँ चर्दैछ। आज त बाख्रा पनि 1 बजी फुकाएको, 1 बजी म पनि भर्खरै खाना खाएर आएको, बिहानै खाना त पकाएको, त्यही पनि हाम्रो खाना खाइ चाहिँ अहिले भयो क्या। म त भोक लागेर म एकछिन त झनै मरेँ नि। बाख्राहरू चाहिँ यता चरिरहेको छ एकदमसँगले। म चाहिँ लिएर आउँदैछु, बाख्रा चाहिँ यता आइसकेको छ, त्यही भएर भिरै भिर बिस्तारै जाँदैछु। टाउको पनि चिलाउँछ पसिना त, कता बस्नु अब। बाख्रा त माथितिर चर्दैछ, कति कुद्छ क्या यो बाख्रा त, ठ्याम कि ठ्याम दिने जस्तो। म त कहिले कहिले त कुद्दा त हो साँच्चै। बाख्रा चाहिँ यता माथि चरिरहेछ एकदम राम्रोसँग। भन्दा पनि ऊ हेर न रुख माथि पो रहेछ ल, बाख्रा रुखमाथि नि बस्छ र। के गर्नु हो लै, मरिला नै जिन्दगीमा कुदै कुदै कस्तो गर्छ बाख्रा फेरि। डाँडामाथि आएको चाहिँ यहाँदेखि चाहिँ पुरा यता पनि देख्छ, यता यता सबै देख्छ। यता चाहिँ जङ्गल छ, फेरि यता पारिपट्टि गाउँ छ, पारि रामेछाप हो, यता चाहिँ के हो भन्छ। यो चाहिँ उतापट्टि चाहिँ सोलु, यो उताको चाहिँ यताको ओखलढुङ्गा, उताको सोलु। म चाहिँ उता झर्दैछु, बाख्राहरू चाहिँ उँधो उँधै गएको छ, कता कता गयो खोइ, हरायो कि हरायो भने फेरि अर्को किनेर ल्याउनु पैसा छैन, खोज्नु पऱ्यो होइन। ए ऊ पर उतिर झर्दो रहेछ घारीघुरी, कति घारीघुरी मात्र पस्छ लै। ए यता पर चरिरहेको रहेछ बाख्रा चाहिँ, यहाँ राम्रोसँगले नै चरिरहेको छ, यसका बाजे भन्ने जस्तै। यहाँ चाहिँ तल चारवटा भैँसी चरिरहेको छ। मामा चाहिँ काम गर्नुहुन्छ है उता बारीको काम, यता भैँसी चाहिँ फेरि बालीसाली खाँदैन, यति भोरीमा मात्र चरिबस्छ क्या। पर मामा चाहिँ मकै भाँच्नलाई जानुहुँदैछ। यहाँ चाहिँ भैँसीहरू पनि चरिरहेछ एकदम राम्रोसँगले। गोठालै नचाहिने क्या, मामा मकै भाँचिरहनु भएको छ, यहाँ बाख्रा कि ए भैँसी चरिरहेछ, कस्तो क्या म जिब्रो पनि यस्तो मजाले चर्छ है। ल हेर्नु, घाँस त्यहाँ तल मुनितिर छ, बाहिरतिर जाँदैन, यहीँ हो चर्ने, यति घुम्छ यता उता जान्छ त्यति हो।
म चाहिँ बाख्रा कुद्दै गएँ यतै आइपुगिनु पऱ्यो है। आज चाहिँ बाख्रा छोरा पिस्टै भएर क्या, कोही माथि कोही यता भएर चरिरहेको छ। म चाहिँ डुलेको डुलेको बाख्राले कुदा कुदा गर्छ, यता गयो अर्कोतिर जान्छ, उता गयो अर्कोतिर जान्छ, के हो के हो। यहाँ चाहिँ आधी बाख्राहरू छ, फेरि माथि छ आधी बाख्राहरू चाहिँ यहाँ। त राम्रो सीमा है, हरियै। ए म चाहिँ यहाँ बसिरहेको छु, भैँसीहरू उँधो चरिरहेको छ, बाख्राहरू यता चरिरहेको छ। ए टाउको दुखेर त यस्तो टाउको दुखेन। एट। यहाँ चाहिँ भैँसी बाख्रा चरिरहेको छ। भैँसी चाहिँ मामाहरूको है, फेरि माथि साइला मामाहरूको नाउली डाँडाको भैँसी हो। अनि बाख्रा नि आज चाहिँ यहाँ माथि चर्दैछ आधी बाघ, अनि यहाँ चरिरहेछ। अनि म चाहिँ यहाँ छु है, अल्छी लागेर हात काटेर यहाँ नै, यहाँ पनि अस्ति काटेको छ, यहाँ पनि काटेको छ, बिहान अर्कोपट्टि पनि काटेको छ। मलाई दशा लागेको छ अहिले, मेरो दशा गराएर बिग्रे जस्तो छ। म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ के यो कोठी जस्तो घाउ भएछ है मेरो ओठतिर, यो के के दशा लागेको, हात काटिरहेछ यहाँ नि। यहाँ नि आज बिहानै काटेको, अर्कोपट्टि पनि काटेको छ। दशा गरा अब काट्ने बेला भयो, के अरे पण्डित बाजे बोलाएर हुन्छ कि होइन, झाँक्री लाएर हुन्छ कि, दशा गरा चाहिँ काट्नै पर्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी चाहिँ आइसकेको, छिट्टैसकेको छ है। पानी चाहिँ हल्का हल्का आइरहेको छ। अब चाहिँ एकदम ठुलो पानी एकछिन पर्न नि सक्छ है। म आज फेरि छाता चाहिँ ल्याइनँ कि, अब हामी चाहिँ खाना पनि 1 बजे खाएर म चाहिँ बाख्रा छोडेको, अहिले कति 2-3 त बज्यो होला सायद। अनि छाता ल्याउनै भुलेछु कि, छाता चाहिँ बाहिर निकालेको थिएँ, अनि फेरि यता आफ्नै धुन क्या बाख्रा ढिलो भइसकेको थियो, अनि भोकाइसकेको थियो, त्यो भएर छिटो छिटो गर्ने हुँदा चाहिँ भुलेछु क्या। मौसमहरू चाहिँ यस्तो छ है, पानी छिट्टाइरहेछ, बाख्राहरू त्यतातिर चरिरहेछ, पाराहरू त कता गयो कता गयो, अहिले त छैन मान्तुदाले। म चाहिँ यहाँ गोठाला गर्दैछु भैँसी, के अरे भैँसी अनि बाख्रा। यहाँ मामाहरूको बाख्रा हेर्नु कस्तो मजाले चरेको क्या। म चाहिँ यहाँ बाख्रा लाँदैछु घर, हाइटोले खन्न थालेको छ यहाँ माथि चाहिँ, अनि ढुङ्गा पल्टिरहेको छ, त्यही भएर यस्तो स्याहाँ हुँदै कुदाउँदैछु बाख्रा। 4 बज्न लागिसकेको छ अहिले चाहिँ। ऊ भइछ बाख्राहरू चाहिँ यता जाँदैछ, बिस्तारै बिस्तारै लान्छु म। ल उँभो उँभो। अहिले चाहिँ बाख्रा यहाँ माथि निकालिसकेको छु, हाइटोले खनेर यहाँ हेर्नु है यस्तो छ कि गाडी चाहिँ। ए घर लाँदैछु अहिले चाहिँ। यहाँ म चाहिँ बाख्रा लाँदैछु, हाइटोले खनेर के फर्क्यो आइज र। ढुङ्गा खसेर झनै लाग्यो नि मलाई, माथिबाट ढुङ्गा खसाल्छ, फेरि मान्छे पनि हेर्दैन के, खन्नेले पनि हेर्नुपर्छ नि, उँधो मान्छेहरू काम गरेको छ कि के गरेको छ त्यो त हेर्नुपर्ने हो नि त होइन। यहाँ बाख्रा घर ल्याइसकेको छु।
ल हान्नु पर्यो।
ल
ल खाए निल्छस्, निल्नु सक्छस्?
ल निल्छ त्यो त मम्मी, हिजो त्यत्रो छिपेको मकै त निल्यो, कस्तो ढुङ्गा पल्टाइदिएर झन्डै लाग्यो नि मम्मी।
यो हो त्यो आँखै देख्दैन, फेरि कराउनु पर्ने चाहिँ त्यही रिस उठ्यो, आँखै हेर्दैन।
यहाँ चाहिँ मैले बाख्रा लिएर पनि थुनिसकेको छु। हाइटोले गर्दा क्या त्यो माथिबाट ढुङ्गा खस्न थालेपछि चाहिँ मलाई यो माथि ढुङ्गाले खसेर चाहिँ झन्डै लाग्यो। त्यसपछि चाहिँ फेरि म हतार पत्तर गरेर बाख्रा चाहिँ ल्याएँ। खन्ने मान्छेले पनि कस्तो के हेर्दै नहेर्ने, अब उँधो मान्छे काम गरिरहेको छ कि भनेर वास्ता नगर्ने कि, म त खन्दैन होला भनेर त्यतिकै बसेँ। त्यो बाख्रा गोठाला गरिरहेको एक्कासी ढुङ्गा खनेर त म झन्डै लाग्यो। यहाँदेखि चाहिँ हाइटोले खनिरहेको छ क्या, यहाँदेखि नै ढुङ्गा चाहिँ खसेर झन्डै लागेन क्या मलाई चाहिँ। पुरै भिरै भिर भिरै भिर बनाएर पुरै भिर बनाएको छ क्या, अझै मान्छे नहेरिकन ढुङ्गा फ्याँक्छ कस्तो होला क्या, यस्तो रिस उठेन म त।
रिस उठ्ने काम त मान्छेले नगर्नु नि त। यहाँ माथि चाहिँ मैले आमाले गोठाला गर्नु हुँदैछ। यो चाहिँ हाम्रो किचन हो। यहाँ चाहिँ मम्मीले खाजाहरू तयार पारिसक्नु भएको छ। अब हामी चाहिँ खाजाहरू खान्छौँ होइन।
ल ल च्यापसमा
हेलो गाइजहरू,
काँचो केशवलाई अन्त करायो नि, सोर्स फोर्स त लगाइहाल्छ नि।
चोरलाई पनि थर्काएको नि बाबु
यहाँ चाहिँ नानीले अन्डा खानु हुँदैछ। यहाँ चाहिँ खाजाको चिउरा खानु हुँदैछ बाबाले चाहिँ।
नहाने
दुध र चिउरा आज चाहिँ दुध किनेर ल्याएर
दुध र चिउरा त अलिक भिजेन्छ हौ।
खाना पनि हामी चाहिँ फेरि 1 बजीतिर खाएको है।
मैले त केही ठाउँै छैन।
मम्मी नहाने
अन्डा मिठो भएछ।
मम्मीलाई दिएको
म खान्न है, म यहाँ दाँत रन्डिसकेको छु। बिग्रेको छैन, राम्रो अन्डा किनेर ल्याएको, रानो यसले फिटिग्यो अरे।
होइन होइन, पहेँलो रानो राम्रो ए
यस्तो नारो दुईटा
किन मिठो भएन?
लाग्यो
अहिले ऊ त
मलाई पनि तल झनै लाग्यो नि मम्मी, अलिक मासतिर त आयो।
अघि ढुङ्गा नलडाउने भनेको अहिले।
लाग्यो भने त्यसले चिर्छ नि, उता जस्तो छ मान्छे त्यस्तो बनाउँदा।
म त च्याप्पै समातेर गाला साला पड्काइदिनु जस्तो रिस उठेको थियो। हामी चाहिँ खाजा खाइसकेर पनि अब पर सिमेन्ट ल्याउन जान लागेको। अब मम्मीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ जाँदैछु। अनि मेरो भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है। म पनि अब भर्खर भर्खरदेखि नै युट्युब चलाउन थालेको, कहीँ कतै मेरो कमी कमजोरीमा कमेन्टमा गएर कमेन्ट गर्नु होला है। यहाँ चाहिँ माइली आमा, माइला बाउ, नानी, मम्मी हुनुहुन्छ। हामी चाहिँ जाँदै गरेको उता। अहिले सासुबारी उकालोमा गाह्रो छ गाह्रो, पानी पनि छिटाउन थाल्यो ल। आज चाहिँ मौसम पानी पर्न पर्न लागिरहेछ, तर परिहाल्न चाहिँ सकेको छैन। ल
मम्मी मम्मी यहीँ बस्छ।
मम्मी चाहिँ जानुहुँदैछ माथि, म चाहिँ यहाँ माथि पर डाँडामाथि बस्नु पऱ्यो। म चाहिँ डाँडामा गएर बस्छु, मम्मीहरू चाहिँ आउनुहुन्छ। त्यसपछि फेरि हामी चाहिँ सिमेन्ट लोड गर्नलाई जाँदैछौँ है। 50 केजी बोक्न सक्छु क्या मैले भन्नु पऱ्यो नि होइन, बोक्न सक्छु कि सक्दिनँ एकछिन म तपाईँहरूलाई देखाउँछु। बोक्न सकेँ भने चाहिँ म के अरे सलमान खान कि के अरे त्यही नै हुन्छु होला।
मम्मी एक बोरा बोक्छु।
एक बोरा त होइन, 1 केजी त उचाल्न सक्दैन होला। घरमा त गिलासबाट पानी सार्न सक्दैन। यो चाहिँ अङ्कलहरूको गाडी हो। यहाँ चाहिँ ग्राउन्ड ठुलो छ क्या, यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड बनाउनु पर्ने सम्मको छ। म चाहिँ यहाँ आएर डाँडामा बसिरहेको छु। अङ्कल आउनुहुँदैछ, मम्मी नै आउनुहुन्छ, अनि हामी चाहिँ जाने हो।
भाउजू र म एउटै जस्तो देख्छु।
यस्तो राम्रो झर्ना छ यो पारी चाहिँ क्या, कस्तो मजाको। यो उतापट्टि त्यो झर्ना भएको ठाउँ चाहिँ फेरि सोलु है। हाम्रो यता चाहिँ ओखलढुङ्गा एउटा खोलाले छेकेको छ, अनि यतापट्टि सोलु, ए यतापट्टि ओखलढुङ्गा, उतापट्टि सोलु। यहाँ चाहिँ अङ्कलहरू आइसक्नु भएको छ, अब चाहिँ हामी जाने हो। हाम्रो गाउँघर चाहिँ यस्तो छ है। हाम्रो के अरे ओखलढुङ्गा हिडिम्बा गाउँपालिका भुसिना आठ चाहिँ यस्तो छ। यहाँ यता हो, उता त फेरि के अरे खै के भन्छ म भुलिहालेँ नामै। यहाँ चाहिँ अङ्कलहरू जान लाग्नु भएको छ, मम्मी र अङ्कल चाहिँ। यहाँ बहिनी र म चाहिँ हिँडेर जाने हो। गाडी स्टार्ट भइसकेको छ है त। अहिले चाहिँ हामी सिमेन्ट ल्याउने हो, अरू केही होइन।
अब
यहाँ चाहिँ अङ्कलहरू गाडी गइसक्नु भयो।
हामी चाहिँ पछाडि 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 आउँदैछौँ। नानी गाडीको पछाडि नजाने, अलि यता आउनु, कहिले ब्याक सार्ने हुन्छ अनि हिँड्ने हो त। अब खै अरू अगाडि अगाडि जान्छन्, म चाहिँ यहाँ भिडियो खिच्दै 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 हिँड्ने हो होइन। हिँड्नु नै मजा छ नि, बेग्लै रमाइलो। यस्तो टाढो बाटो हिँड्नु भए पो सरल बाटो मजा भए पो गाडीमा हिँड्नु। त्यो पनि के अरे यो सामान बोक्ने गाडीमा म चढ्छ, त्यो पनि को भने म त चढ्दैन त्यस्तो गाडीमा। भनेको त गाडी नै रहेछ हौ यार। ऊ गाडी कहाँ पुगिसक्यो, हामी यता छौँ। गाडीको छेउमै हामी जाइसकेको थियौँ, फेरि गाडीले हान्छ भनेर पछाडि बसेको है नानी। यो गाडीको पात सुँग्दै हिँडेको क्या बनाइरहेछ अनि कस्तो नमिठो। अनि गाडी लाग्ने मान्छेलाई त्यस्तो नमिठो बनाउँछ।
मलाई कस्तो अन्डा खाएको त्यही माथि त्यसको पास।
गाडीले छोड्यो हामीलाई त, गाडीले छोड्यो साथीहरू। गाडीलाई भेटाउनु पऱ्यो भनेको सकिनँ, अब चाहिँ म भेटाउँछु। आउनु है नानी छिटो। मौसम चाहिँ यताको गाउँ चाहिँ यस्तो छ, यसले चाहिँ काँचो भू भन्छ। उपर चाहिँ मम्मी र अङ्कल खोला चाहिँ कट्नु लाग्नु भएको छ, यहाँ चाहिँ नानी पछाडि हुनुहुन्छ। यहाँ चाहिँ अशोक काका आउनु हुँदैछ कताबाट हो। यहाँ चाहिँ यस्तो राम्रो खोला होइन, यस्तो राम्रो झर्ना छ। आहा नाच्नु नानी नाच्नु।
म त फ्राईको भन्छु।
ल हेर्नु है हाम्रो गाउँघरको खोलाहरू यस्तो राम्रो झर्ना छ यहाँ चाहिँ। यहाँ माथि चाहिँ पानी घटा पनि छ। हामी चाहिँ जाँदैछौँ अब, गाडी चाहिँ पुरै पुगिसकेको छ। कुदेकोले टाउको नि दुखिरहेको छ साथी। अब होइन मैले चाहिँ लोड गरेको पनि देखाउँछु, तर म चाहिँ बोक्न सक्छु कि सक्दिनँ सिमेन्टको बोरा चाहिँ। यहाँ चाहिँ आएर पनि गाडी रोकिसक्नुभयो अङ्कलहरूले। यहाँ चाहिँ हामी आइसकेको छौँ। अब चाहिँ म लोड गरेको तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला है। हजुर हुन्छ,
युट्युबमा मलाई ट्याग गरे।
ए हुन्छ, त्यो पनि भइहाल्छ नि। मिनट चाहिँ
मैले एउटा डटपिन लिएको थिएँ।
खै त नानी म ल्याउँछु।
सुत।
कस्तो
यो चाहिँ यो पनि त यहाँ यत्रो डल्लो छ, सबै बिग्रिएको मात्रै छ।
अब क्याती गर्ने जति सबै चाहिँ बलियो हुँदैन नि, सबै खत्तम।
ए यो झन् छैन।
यो हुँदैन।
यहाँ चाहिँ हामीले सिमेन्ट निकालिसकेको छौँ र लगाइ पनि सकेको छौँ। अब चाहिँ हामी जान्छौँ घर। 8 बोरा जम्मा लाँदैछौँ है हामी सिमेन्ट चाहिँ। यहाँ चाहिँ दुईजना हुनुहुन्छ यहाँकै कम्पनीको, मिलाउनु हुँदैछ सामानहरू चाहिँ। 3जना पो हुनुहुँदो रहेछ। हात काटेकोमा पस्छ सिमेन्ट। अङ्कलले फेरि ल्याइसक्नु भएको छ। मेरो हातबाट रगत आयो नि चढेर। हामी हिँड्यौँ साथीहरू घरतिर फेरि होइन, सिमेन्ट ल्याउनु मात्र आएको हो हामी। म चाहिँ हिँडेर आउँछु, नानी जानुहुन्छ होला।
जाने जाने भाइ आइज। अब साँच्चै म त यहाँ जाने।
अब चाहिँ हामी गइयो है साथीहरू है होइन, लगेर पनि गइयो यार। बल्ल तल्ल ओसारेर एउटा बोरा पनि उचाल्न सक्दिनँ कि यो भनौँ भने 50 केजीको त म सक्दिनँ, मै 50 केजी छुइनँ। अनि अङ्कलहरूले चाहिँ गाडी चाहिँ खोलादेखि पनि पारी पुऱ्याइसक्नु भएको छ। हामी चाहिँ वारिनेछौँ। अनि अब हामी पनि अलिक छिट्टो छिट्टै छिट्टै हिँडेर गाडी भेट्नेछौँ। हामी त गाडी त हिँड्न सक्दैन होला, एकैचोटि घरदेखि माथि हामी चाहिँ जाँदैछौँ होइन, नानी चाहिँ यहाँ हुनुहुन्छ। खोला यहाँ माथि यस्तो राम्रो बगिरहेछ, म त पाखा हेरेर कस्तो खुसी लागेको छ। फेरि मेरो यहाँ हेर न टाउको बान्ने स्टाइलहरू पनि फेरि खतरा छ नि। यहाँ अर्कोले चाहिँ कम्मर बाँधिरहेको छु। नानी त पोजहरू पनि दिनुहुँदैछ। ल मेरो हात्ती फेरि दुइटैमा काटेर सिमेन्टले अघि भेटेर यस्तो दुखेन। हेर्नु है साथीहरू, आमा गाडी त पर टाढा पुगिसकेछ।
हामी मात्रै हो लोते,
हामी त दुईवटा, हाम्रो त दुईवटा मात्र चक्का छ नि त, त्यसको त चारवटा छ नि। छिट्टो त हिँडिहाल्यो नि।
हाम्रो नि दुईटा चक्का भए त बुर्र गरेर हिँड्थ्यौँ होला।
हो, के भन्नुभयो नानी?
भाउजूले किन नहिँडेको क्या गाडी?
म त्यतिकै त्यस्तो गाडीमा म चढ्छ?
किन भन्नु
म जस्तो स्पेसल मान्छे त कारमा कुद्ने हो त।
खोइ नानी को सजिलो किन
पसिना भयो क्या, त्यही भएर यहाँ घाउ पनि भएछ कोठी जस्तै।
चाहिँ काम सजिलो हुन्छ।
कपाल पनि यस्तो छ साथीहरू। हामी चाहिँ यता डाँडामा भर्खर आइपुगिरहेको छौँ।
म त अनुष्का डन हो।
अनि हजुर तपाईँ चाहिँ डन हो, घरको सबैभन्दा डन, कहिले कहिले मसँग झगडा गर्न खोज्ने डन हो होइन। अनि मम्मीहरू चाहिँ पर डाँडामा पुगिसक्नु भएको छ।
हामी मात्रै रहेछौँ लोते।
लोते त कहाँ हो त, हामी जस्तो झन् यस्तो कडा मान्छे कहाँ हुन्छ हौ।
अम्मा हामी त डन हो नि, डन।
म चाहिँ डन होइन है, म डन चाहिँ होइन, इमान्दार चाहिँ हो, तर डन चाहिँ होइन।
म चाहिँ डन हो है।
यहाँ चाहिँ पर सिमेन्ट जानुलाई तयार गरिसक्नु भएको छ। अब म चाहिँ सिमेन्ट बोक्न थाल्छु है।
दुई काम चप्पा कमालो होली सुपारी चप्पा सारो।
हामी चाहिँ सिमेन्ट ओसार्छौँ।
20 बोरा हौ, 20 बोरा।
हामी चाहिँ यहाँ धमाधम सिमेन्ट बोकिरहेको छौँ मम्मी र म चाहिँ। तपाईँहरूलाई चाहिँ म देखाउने छैन है, अब खिच्न त फेरि गाह्रो, मम्मीले बोकेको पनि खिच्नु पऱ्यो, आफूले बोकेको पनि 50 केजी बोरा है, एकदम गाह्रो हुने रहेछ क्या। त्यो भएर यहाँ चाहिँ मम्मीले सिमेन्ट ल्याउनु हुँदैछ। यहाँ म चाहिँ सिमेन्ट लगेर जाँदैछु, मम्मी अगाडि जानुहुँदैछ। आज चाहिँ सासु बुहारीको ड्युटी चाहिँ यहाँ सिमेन्ट बोक्नु छ। यहाँ चाहिँ हामीले सिमेन्टी ओसारेर पनि राखिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ 9 बोरा छ जम्मा। लु पसिना हेर्नु त, आमा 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 यस्तो छ के लु पूजा, सिमेन्ट फेरि लाग्यो रातैभरि यस्तो भइरहेछ अनुहार, पसिना खोला भयो, पसिना चाहिँ बगिरहेछ है। दुःख गर्नुपर्छ, एक दिन मरेर जानु छ, के गर्नु र दुःख नगरी हुँदैन। घाम डुबिसकेको छ। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है। हामी चाहिँ सिमेन्ट लिएर अनि फेरि भिडियो पनि सकिहाल्नु पऱ्यो भन्ने भयो, त्यही भएर भिडियो चाहिँ सक्न लागेको। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।